त केपीको पछि लाग्ने मान्छेलाई त म मान्छे चाहिँ भन्दिनँ कि।
सबैले घन्टीमा हाल्ने, घन्टी बाहेक अरू कसैलाई नहाल्नु, घन्टी बाहेक अरूलाई हाल्ने भए चर्चमा पनि नदेखिनु।
कैसा लगा मेरा मजाक?
अहिले चाहिँ पुरानो नेताहरूले किन भोट नहाल्ने?
वाक्कै भयो, वाक्कै दिक्क प्याक्कै।
वाक्क हुनुभयो।
देखा आपने लापरवाही का नतीजा है।
फागुन 21 को चुनाव नजिकै गर्दा आज चाहिँ जम्मा 18 देखि 19 दिन बाँकी छ चुनाव आउन। रूपन्देही जिल्लाको सैनामैना नगरपालिका वडा नम्बर 3 मा रहेर आज हजुरहरूको सामु प्रस्तुत भइरहेको छ। र यो चाहिँ रूपन्देही 2 मा चाहिँ पर्छ र यहाँ चाहिँ जहिले पनि विष्णु पौडेलले चाहिँ चुनाव जित्नु भएको छ र यहाँ 3-4 चोटि चुनाव जित्नु भएको छ र विकास चाहिँ केही भएको छैन। र अब चाहिँ जनताहरूले चाहिँ फेरि विश्वास गर्नुहुन्छ कि फेरि पनि उहाँलाई भोट हाल्नुहुन्छ कि? अहिले चाहिँ घन्टीबाट नयाँ उम्मेदवार सुलभ खरेल र जुत्ताबाट चाहिँ डाक्टर निकोलस भुसाल पनि उठ्नुभएको छ हाम्रो क्षेत्रबाट। र यहाँकोमा चाहिँ जनताहरूको चाहना के छ, जनताहरूले चाहिँ केलाई भोट हाल्ने भन्ने सोच्नु भएको छ र यहाँको जनताहरू चाहिँ कुन पार्टी लिएर पोजिटिभ हुनुहुन्छ, कस्तो हुनुहुन्छ, सब कुरा चाहिँ आजको भिडियोमा हजुरहरूलाई देखाउने गइरहेको छौँ। अनि भोट चाहिँ कसलाई हाल्नुहुन्छ अहिले चाहिँ? के नभन्ने, तर चाहिँ तपाईँ चाहिँ को प्रति अलिकति विश्वास हुन्छ अहिले चाहिँ?
भोट त नभनौँ सर, जो युवापट्टि, एकदम विश्वास।
युवापट्टि चाहिँ अलिक विश्वास अहिले चाहिँ पुरानो नेताहरूले किन भोट नहाल्नु?
वाक्कै भयो, वाक्कै दिक्क प्याक्कै।
वाक्क हुनुभयो, अनि हजुरको परिचय भनिदिनु लास्ट।
मेरो चन्द्रबहादुर खड्का।
केमा भोट आन्टी? भोट केमा? भन्दै भन्नु न त। ढुक्कै अरे ल, ढुक्क घन्टीमा भोट। ल ढुक्क भन्नुभयो। नमस्ते अङ्कल।
ल नमस्ते।
अहिले चाहिँ चुनाव नजिकै नै गरिरहेको बेला अहिले फागुन 21 मा चुनाव छ र हजुरले चाहिँ भोट कसलाई हाल्ने सोचिरहनु भएको छ?
अहिले सबैले घन्टीमा हाल्ने, घन्टी बाहेक अरू कसैलाई नहाल्नु, घन्टी बाहेक अरूलाई हाल्ने भए चर्चमा पनि नदेखिनु।
ए घन्टीले नै हाल्ने हो?
घन्टीलाई नै।
तर घन्टीलाई चाहिँ किन हाल्ने?
अब पुरानाले केही पनि गरेन र अब गर्ने भनेको घन्टीले।
भनेपछि तपाईँ एकदमै घन्टीप्रति एकदम आशावादी हुनुहुन्छ।
सबै घन्टीमा।
अहिले फागुन 21 मा चुनाव नजिकिँदै गर्दा हजुर चाहिँ अब कुन पार्टीप्रति अलिकति आशावादी हुन्छ, कुन पार्टीलाई भोट हाल्ने सोच गर्नुभएको छ?
मैले अब सबै पार्टीहरूलाई हेरियो।
हजुर।
अब अरू पार्टीले त अब 100मा 100 गर्दैनन् भन्ने फिक्स भयो।
हजुर।
अब तिमीले गरेको नि देखियो, तिमीले गर्ने तरिका के गर्छन्, अब सबै भ्रष्टाचार गर्ने, आफ्नो मान्छेहरूलाई जोगाउने, सबै गर्छन् तिनीहरूले।
हजुर,
अब तिनीहरूबाट हुँदैन, तर नयाँ पार्टीबाट चाहिँ आश लागेको छ।
हजुर, नयाँ पार्टी चाहिँ कुन पार्टी?
विशेष गरेर राजसभा।
र हजुर चाहिँ कुन पार्टीलाई लिएर अलिक पोजिटिभ हुनुहुन्छ, कुन पार्टीलाई लिएर अलिक आशावादी हुनुहुन्छ?
अब मैले यसो विचार गर्दाखेरि अब अहिलेसम्म भोट भन्ने जीवनमा एकचोटि हालेँ।
हजुर।
अब म अहिले 45 वर्षको उमेरसम्म जीवनमा एकचोटि भोट हालेँ।
हजुर
तर मैले सुनेअनुसार र आँखाले देखेअनुसार एमाले, काङ्ग्रेस र माओवादीले अहिलेसम्म विकास गरेनन् भन्नाले यो बाटो बनाउनु र भ्यू टावर बनाउनु कुनै विकास होइन।
हजुर हजुर।
विकास भनेको यो हो जो देशलाई बाहिरको पैसा आफ्नो देशभित्र भित्रिनु नै विकास हो।
हजुर।
यसलाई मैले विकास, त्यो विकास मैले मान्दैन र अहिलेसम्म कसैले केही गरेन जस्तो लागेको छ र योभन्दा बरु राजाकै पालामा देश अगाडि थियो भन्ने मलाई अहिले लाग्छ। र किन भन्दा त्यतिखेर नेपालले अब साल र मिति भन्न सकेन र मैले सुनेअनुसार बुढाखाडा अनुसार यो वर्ग अनुसार बेलायतलाई सहयोग गरेको एउटा देश थियो र एउटा जापानलाई पनि सहयोग गरेको यो एउटा नेपाल देश थियो र ती देश अहिले कहाँ पुगे र त्यही देशमा हाम्रा भाइ बहिनी अथवा आमा बुवा बस्दा व्यक्तिहरू रोजगारीको सिलसिलामा जानुभएको छ।
उनीहरूले काठमाडौँमा पनि राम्रो काम गरे बालेन शाहले।
कसले? हजुर।
अब कोही धनी गरिब कसैलाई पक्षपात नगरिकन।
र आज चाहिँ हामी बालेनसँग पनि भेट्नेछौँ र साँझ 6 बजीसम्म चाहिँ हामी बालेनजी बुटोल आउनुहुन्छ भन्ने चाहिँ यहाँ खबर आइरहेको छ। र चाहिँ हामी सँगसँगै अब बालेनलाई पनि भेट्न पाइन्छ साँझतिर चाहिँ सँगसँगै हाम्रो पूर्व मेयर पनि हुनुहुन्छ हामीसँग। र उहाँ चाहिँ अब घर दैलो कार्यक्रममा हिँडिरहनु भएको छ। दर्शकबिन हेर्न सक्नुहुन्छ। अङ्कल के भन्न चाहनुहुन्छ दुई शब्द?
वास्तविक अहिलेको यो 2082 फागुन 21 गते जुन यो संसदीय निर्वाचन हुँदैछ, यसमा राष्ट्रिय स्वतन्त्र पार्टीको पक्कै पनि 2/3 मत दिएर जनताले जुन किसिमको अहिले जनलहर देखिएको छ, त्यसले गर्दा सैनामैना नगरपालिकाको 1 2 3 4बाट पनि हाम्रो 2 नम्बर क्षेत्रका उम्मेदवार सुलभ खरेलजीलाई जिताउनको लागि यहाँका जनताहरू घन्टीमय भइसकेको अवस्था हामीले देखेका छौँ।
त्यसैले गर्दा राष्ट्रमा भ्रष्टाचार मुक्त र असल समाज स्थापना गर्नको लागि र जनताले चाहेको जस्तो शासन गर्नको लागि र जनताले जुन यो देश चाहिँ नि व्यथितिमा गएको छ त्यसलाई एउटा राम्रो सिस्टम र चाहिँ नि युवाहरूको स्वरोजगारको लागिदेखि लिएर एउटा सक्षम नेतृत्वको खाँचो भएको हुनाले अहिले नयाँ दलको अपरिहार्य रहेको छ। त्यसैले गर्दा पनि जनताहरू बढी उत्साहित भएर राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह घन्टीलाई मत दिएर पक्कै पनि आफ्नो अभिमतसहित।
देख्न सक्नुहुन्छ उहाँ चाहिँ अहिले महाशिवरात्रिको दिन यहाँ चाहिँ बिमा चेकअप गर्दै हुनुहुन्छ है। देख्न सक्नुहुन्छ दर्शकवृन्द उहाँ चाहिँ।
यो हो नि त बालेनको क्रेज, एमाले काङ्ग्रेसहरू, यो बालेन घन्टी क्रेज। यो पालि बालेनलाई रोक्न गाह्रो छ है।
बालेनको लागि यति धेरै भिड देख्न सक्नुहुन्छ यहाँ, देख्दा कुद्ने पनि ठाउँ छैन देख्न सक्नुहुन्छ। केटाकेटीहरूलाई माथि केटाकेटी अटोमा माथि राखेको छ, केटाकेटी पनि यहाँ कुरेर बसिरहेको बालेनलाई हेर्नको लागि। कस्तो लाग्छ तपाईँलाई केपी ओली?
केपी ओली त एकदम हावादारी नेता जस्तो लाग्छ।
हजुर
असम्भव कुराहरू गर्ने, गर्न नसक्ने कुरा गरेर मान्छेहरूलाई भरम सिर्जना गर्ने।
हजुर
अहिले त केपीको पछि लाग्ने मान्छेलाई त म मान्छे चाहिँ भन्दिनँ कि तिनीहरू भेडा।
हजुर। केपी ओली त्यस्तो हुनुहुन्छ, केपी ओलीको पछि लाग्ने मान्छे नै नगर्ने। अनि चाहिँ रासपाको चाहिँ अहिले कति सिट आउला त अहिले चुनावमा, तपाईँको के लाग्छ?
अब मान्छेको मनभित्र पस्ने छैन। अब मिनिमम त 120 समानुपातिकदेखि 120देखि 40 बहुमतसम्म आउनुपर्ने हो।
हजुर
अब भित्रभित्र सबै मान्छेहरूले एकदम विचार गरेर एकदम दिमाग लगाए भने 160-70 पनि दुई तिहाई पनि आउन सक्छ।
हजुर। दुई तिहाई पनि आउने सोच छ तपाईँले चाहिँ, तर
मान्छेहरू एकदम शिक्षित एकदम बुझेका रहेछन् भने त्यति दिनुपर्छ देशलाई विकास गरेर एकदम।
हजुर हजुर। ए अनि त्यसपछि तपाईँले चाहिँ बालेन र रवि लामिछानेमा एकजनालाई चुज गर्नु पऱ्यो भने चाहिँ कसलाई चुज गर्नुहुन्छ?
अहिलेलाई त बालेनलाई चुज गरिन्छ, किनभने उसले काम गरेर देखाइसकेको छ।
हजुर हजुर।
अब डराउँदैन डराउँदैन।
रवि भन्दा चाहिँ बालेनलाई अलिकति मान्नुहुन्छ?
अब दुइटैलाई मान्थे, तर अहिले उसलाई फेरि कानुनी झमेलामा पारिसकेछन् रविलाई।
हजुर
अब बालेनलाई अझै फसाउन सकेको छैनन् कुनै काण्डमा, अहिले झ्याप्पै उसले गर्न सक्छ।
हजुर। र अन्तिममा के भन्न चाहन्छ हाम्रो युवाहरूलाई चाहिँ?
अब युवाहरूलाई त म एकचोटिलाई बालेनलाई चाहिँ अब हेर्नु पर्यो, हाम्रो रासपालाई हेर्न भन्छु म।
हजुर
किनभने अरू पार्टीले त 100मा 100 गर्दैनन्, यसले त अब कम्ती 50% नभए 20% त सम्भावना छ नि त।
हजुर।
अब सम्भावनातिर जानु पर्यो नि, अब गरेन भने पछिको कुरा हो।
त्यो
उनीहरूले त गर्दैनन्, फिक्स 100% नै भयो।
हजुर हजुर
हामीले त 1% आश हुँदा पनि त्यतिर लाग्नुपर्ने हुन्छ भने त यहाँ त धेरै पर्सेन्ट आश छ।
हजुर
उनीहरूले पनि थोरै टेस्ट गर्दा नि राम्रो प्रतिफल दिएथे टेलरमा पनि।
हजुर। एक दुई महिना सरकार चलाउनु हुँदा पनि राम्रो आउटकम दिइरहेको थियो।
अब पुरै फिल्म अब जस्तै बाह्र भाइ भन्ने कसलाई थाहा थियो र नेपालमा?
हजुर। रवि लामिछानेले।
सबै रवि लामिछानेले बाह्र भाइको बारेमा थाहा भयो, मिडियाले देश चलाउँछ भन्ने पनि थाहा भयो, जनताहरूलाई सचेत बनाइदियो।
हजुर हजुर
रवि त एउटा एक्लो जेन्जी हो नि त पहिला, उसले भ्रष्टाचारको पोल खोलिदिएर त सबै भ्रष्टाचार विरुद्ध त्यत्रो आन्दोलन भयो।
हजुर हजुर। र धन्यवाद, एकदमै राम्रो कुरा भन्नुभयो, राम्रो जानकारी दिनुभयो र एकदमै शुभकामना यो चुनावको लागि। ल धन्यवाद।
ल thank you.
दर्शकवृन्द, यति नै थियो हाम्रो आजको भिडियो। आजको भिडियोमा हजुरलाई सुरभ खरेलदेखि बालेन शाहलाई पनि देखायो।
र यहाँ देख्नुभयो होला पक्कै पनि देवीनगरमा बालेनको क्रेज कस्तो छ, अहिले घन्टीको क्रेज कस्तो छ।
यो पालि बालेनलाई रोक्न कसैले सक्ने भएन। बालेनलाई रोक्न सिर्फ रवि लामिछाने मात्र, त्यो भनेको मेजोरिटी आउँछ भन्नु खोजेको।
यहाँ चाहिँ भनेपछि अहिले चाहिँ चुनावमा एकदमै गाह्रो छ अरू पार्टीलाई ल, र बहुमत आउने पनि सम्भावना धेरै छ भन्ने जस्तो देखियो।
र त्यस
बुटोल जस्तो सहरमा पनि यस्तो क्रेज देखिनु त बहुत ठुलो कुरा हो।
त्यही माथि देवीनगर जुन एमालेको गढ भनेर चिनिन्छ।
त्यही पनि देवीनगर भन्ने ठाउँमा जुन चाहिँ एमालेको गढ भन्ने चिनिन्छ त्यो ठाउँमा पनि यस्तो क्रेज, यहाँ मान्छे यहाँ उभिने ठाउँ पनि थिएन, यहाँ छतबाट हेरिरहेको थिएँ। हेर्न सक्नुहुन्छ यस्तो क्रेज छ। र हजुरले चाहिँ भोट योपालि कसलाई हाल्नुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र हाम्रो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नभुल्नु होला। यति भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, जय नेपाल।